सर्वप्रथम म रुलिङ पार्टी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै चितवनको सौराहामा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशन जो उहाँले सम्पन्न गर्नुभएको छ, सफलतापूर्वक सम्पन्न गरेकोमा म राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो दलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र महाधिवेशनबाट निर्वाचित हुनुभएका सभापति माननीय रवि लामिछाने लगायत सम्पूर्ण पदाधिकारी र सिङ्गो केन्द्रीय कमिटीलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै सत्तारूढ दलको सौराहा महाधिवेशनमा सभापतिको प्रस्तावमा नआई अन्य विभिन्न प्रस्तावमा महाधिवेशनमा प्रतिनिधिबीच छलफल नभई पारित भएका भनिएका केही दस्तावेजहरूमा लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको प्रति हामी सचेत छौँ। लोकप्रियताको सुन्दर घुम्टोले केमोफ्लाइज भएर जनमत जितेको शक्तिले हाम्रो गणतन्त्रको संरचनालाई जिस्काई जिस्काई सेबोटेज गर्न बढ्दै गएको कपट र षड्यन्त्रप्रति हामी गम्भीर र सचेत छौँ। संसदीय निर्वाचनको सङ्ख्यामा सानो हौँ या ठुलो, त्यो आवधिक परिणाम हो। वास्तविकता के हो भने हामी विचारका बीज हौँ। विचार सही भए, विचारको समय सापेक्ष विकास भए सारालाई प्रभाव पार्न सक्छ। जसरी एउटा सानो झिल्कोले सिङ्गो जङ्गल सखा पार्न सक्छ। हामी आवधिक चुनावमा यो पटक तपाईँहरूसँग हारेका हौँ, सधैँका लागि हारेका होइनौँ। हामी पुनः प्रतिस्पर्धी शक्ति बनेर आउनेछौँ। दायाँ आसनमा फेरि अरू पनि बस्न आइपुग्न सक्छन् भन्ने कुरा सत्तारूढ दललाई हेक्का दिलाउन चाहन्छु। नेपालका प्रगतिशील लोकतान्त्रिक एवं वामपन्थी जनमतको पुनः सम्मान गर्दै देशको नेतृत्व गर्ने हाम्रो सपना किञ्चित विचलित छैन। हामी एकताबद्ध भएर नवीन विचार, नेतृत्व र पहलकदमीसहित अघि बढ्नेछौँ। हामी स्वच्छ प्रतिस्पर्धासहित राष्ट्र निर्माणमा अगाडि बढ्नेछौँ। विद्वान अर्थमन्त्रीले भन्नुभयो झैँ हामी आफ्नै भाषामा पुनः यो देशको बजेट लेख्ने गरेर आउनेछौँ। कम्युनिस्ट सिद्धान्तमा बजेट लेख्न तयार भएरै बसेका छौँ। Don't worry mister honourable minister. सभामुख महोदय, हामीले गणतन्त्र प्राप्तिको लागि खुल्लम खुल्ला घोषणा गरेर आम जनतालाई आह्वान गरेर जनताको व्यापक समर्थनसहित रगत पसिना बगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै लागि मत मागेर र मत पाएर यो व्यवस्था स्थापना भएको हो। निर्वाचनका क्रममा सत्तारूढ दलद्वारा मधेसमा, सुदूरपश्चिममा, कर्णाली जस्ता विकासमा पछाडि परेका प्रदेशहरूमा गएर हामी प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछौँ भनेर मत मागेर आउने अनि मत पाएपछि अहिले तिनै संरचना खारेज गर्ने नीति पारित गर्नु जनताप्रतिको बेइमानी र धोका हो। जसरी सुकुम्बासी बस्तीमा मत माग्न जाँदा उचित व्यवस्थापन नभई बस्तीमा डोजर चलाए छाती थाप्न आइपुग्ने बाघ हुङ्कार भएको थियो र सरकार बनेपछि सुकुम्बासी बस्तीमा चलेको डोजरको जवाबमा स्याल हुङ्कार सुन्नु पर्यो। जनताप्रति धोका, ढाँट, छल र धोका। तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध कुनै पनि कार्यको डटेर सामना गर्नेछौँ। हामी सरकारलाई स्मरण गराउन चाहन्छौँ, तपाईँहरूले पाएको यो 2/3 सिट देशमा राजनीतिक स्थायित्व, भ्रष्टाचार नियन्त्रण र सुशासन अभिवृद्धि, रोजगारी वृद्धि र समग्र देशको विकास र आर्थिक समृद्धिका आशामा नेपाली जनताले आँखा चिम्लेर गरेको विश्वास सहितको दुर्लभ एवं ऐतिहासिक राजनीतिक अवसर नै हो। तर यही सत्य नस्वीकारी काम गर्न नजानेर व्यवस्थाप्रति पूर्वाग्रही दृष्टिकोण लागू गर्ने दुस्साहस गरे देशमा पुनः द्वन्द्व सृजना हुनेछ र यो ऐतिहासिक अवसर नेपालीले फेरि एकपटक गुमाउनु पर्नेछ। सभामुख महोदय, यो व्यवस्था एकात्मक केन्द्रीकृत राजतन्त्रात्मक व्यवस्था परिवर्तन गरेर आएको, जनयुद्ध र जनआन्दोलन गरेरै आएको, तत्कालीन माओवादी र सात राजनीतिक दल मिलेरै ल्याएको र नेपालको संविधान पनि हामीले मिलेरै सहमतिको दस्तावेजका रूपमा बनाएका हौँ। तपाईँहरूलाई प्राप्त जनमत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि हो, सङ्घीयता खारेजीका लागि होइन। प्रदेशको उपस्थिति बिना सङ्घीयता रहँदैन भन्ने राजनीतिको आधारभूत ज्ञान छैन भने राजनीति पढेर राजनीति गर्न सुझाव गर्छु। 5 लाखभन्दा बढी स्थायी जनशक्तिले 4 खर्बभन्दा बढी तलब खाने देशमा 550 प्रदेश सभा सदस्यले 30-35 करोड वार्षिक खर्च गरेर देश विकास नभएको हो, आर्थिक हिसाबले धान्न नसकेको हो। लोकतन्त्रमा जनताको प्रतिनिधित्वको मूल्य धेरै माथि हुन्छ। यो देश हाम्रो पनि हो, यो संसद हाम्रो पनि हो। सम्माननीय सभामुख महोदय, सरकारलाई खबरदारी गर्न चाहन्छौँ, कानुनको शासनमा मात्र लोकतन्त्र सुदृढ र समृद्ध हुन्छ, ओलिग्रेसी तथा अटोक्रेसी जस्ता तानाशाही तन्त्रमा होइन। बहुमतको नाममा विधि मिच्नु तानाशाही हो, जो यहाँ चल्दैन। भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार जन्य गतिविधिमा विधिसङ्गत ढङ्गले छानबिन गरी कडा भन्दा कडा कानुनसम्मत कारबाही होस्, छानबिन होस्, सबैको होस्, विभेद नहोस्, कानुन सबैको लागि समान होस्, बदला भाव र प्रतिशोध प्रेरित नहोस् भन्न चाहन्छु। र अन्तमा सम्माननीय सभामुख महोदय, देशमा बर्ड फ्लूले धेरै किसानहरू अहिले मारमा परेको, किसानको अरबौँको क्षति भएको छ। त्यसकारणले सरकारलाई बर्ड फ्लू नियन्त्रण सम्बन्धी ध्यानाकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटिराखेको छ, तर नेपाली बजारमा यसको समायोजन भएको छैन। यो समायोजन गर्नको लागि पनि माग गर्दछु। र भर्खरै सरकारले एकातिर खर्च कटौती, सुशासन कायम गर्ने, संरचना खारेज गर्ने भन्ने मिठो भाषण गर्ने र अर्कोतिर सके सभामुख महोदय सके र अर्कोतिर सचिव स्तरका सल्लाहकारहरू प्रत्येक मन्त्रालयमा नेपालको इतिहासमा कहिल्यै नभएको यसरी खर्च बढाइराखेको छ।
मान्य सदस्य सकौँ, आफ्नो भनाइ सकौँ मान्य सदस्य।
यसतर्फ पनि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र हाम्रो दलको तर्फबाट विरोध गर्न चाहन्छु। अन्तिममा प्रधानमन्त्रीको विरोध गर्न पाइँदैन, उहाँ काम गर्ने मान्छे हो भन्ने सबैको भावनालाई सम्बोधन गर्दै सरकार पक्षको लागि र मलाई मत दिने केही मान्छेले किन प्रधानमन्त्रीको विरोध गरेको भन्नेहरूको लागि म एउटा हरफ पढेर सुनाउँछु र आफ्नो भनाइ टुङ्ग्याउँछु। प्रतिनिधि सभा नियमावली परिच्छेद 9, प्रधानमन्त्रीसँग प्रश्न उत्तर। 56, प्रत्यक्ष प्रश्न गर्न सकिने, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घन्टा निर्धारण गर्नेछ। यो कहिले हुन्छ, संशोधन हुन्छ कि यो लागू हुन्छ, म राख्न चाहन्छु र म प्रधानमन्त्रीको विरोध गर्न चाहन्न, किनभने उहाँले नेपालीले विदेशीको भारतको पनि जग्गा मिचेको छ भन्दाखेरि त्यसलाई रेकर्डबाट हटाउनुपर्छ भन्दा हामीले प्रधानमन्त्रीको विरोध गरेको भयो। अब के गर्नुपर्छ यसको जवाब म यो सदनमा माग्न चाहन्छु। धन्यवाद।